अब यो प्रश्न रमाइलै हो होइन, तर मलाई यो प्रश्न अलिक बाइनरी लाग्यो कि दुई आङ्किक बन्यो कि बनेन, त्यसले तपाईँलाई त्यो स्लटमा हालिदिन्छ होइन, बन्यो भन्ने एकातिर, नबन्यो भन्ने एकातिर, and it becomes a very bitter political fight. It's not A or B, right? It's not dark or white. There is a grey area. So it's also A, B, C, D. It's much more plural. Develop भनेको यो हो कि यो होइन पनि होइन। मेरो विचारमा डेभलपमेन्ट भनेको it's a journey, it's a यात्रा from one stage to the next where you do well, right? त्यो इतिहास हेर्दा अब मैले आफैलाई हेर्छु होइन। मैले अब यो पहिलो कुरा त म यहाँ आउँदाखेरि यो ठाउँमा धेरैपल्ट आएको यो हलमा होइन, so I had one imagination, त्यस्तै होला माथि टेबल सेबल होला बस्नु होला भने यहाँभित्र पस्ने बित्तिकै एकपल्ट निर्जय एकदम एकछिन चाहिँ नि ढक्क भयो कि ओहो यो त यो स्टुडियो जस्तो रहेछ भनेर। But anyway, thanks, it's a new arrangement. अब यसलाई कसरी हेर्ने भन्दा अब हिन्दी सिनेमामा शाहरुख खानले भन्छ नि होइन, जिन्दगीको छोटी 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 बात भने जस्तै म पनि अलिअलि छोटी छोटी बातबाट सुरु गरौँ होइन। मेरो आफ्नै ट्राजेक्टरी, मेरो आफ्नै कथा। विदेशीहरू साथीहरू अब अहिले त होइन, केही वर्ष अगाडि कुरा गर्दा भन्छन् तिमी नेपालीहरू धुनधान छौ, मिलनसार छौ, हाँस्छौ, मेहनत गर्छौ, यो गर्छौ, यो गर्छौ, ठुल्ठुलो सिद्धान्त प्रतिपादित गर्छौ, तपसिलमा र झिना मसिना कुरा चाहिँ गर्दैनौ, त्यो चाहिँ छोडिदिन्छौ तिमीहरू। स्टिरियोटाइप पनि हुनसक्छ। म चाहिँ त्यस्तै केही झिना मसिना कुराहरू, केही चाहिँ पुरानो, केही चाहिँ नयाँ, छोटो छोटो प्रयास गर्छु। त्योभन्दा अगाडि संवाद होइन, संवाद is a good word, dialogue, conversation. पेन्डेमिकको बेलामा मैले पनि सुरु गरेको छु एउटा संवादको डिजिटल प्लेटफर्म, दक्षिण एसिया नदी संवाद, साउथ एसिया रिभर डायलग भनेर। It's doing okay, अलिअलि चल्दैछ। यो उमेरमा मलाई त्यो डिजिटल चलाउन अलिकति गाह्रो हुन्छ, सिक्दैछु, but still it's limping, right? त्यसकारण अब कहाँ जाने, अब हामी 1990मा पुग्छौँ। अब मेरो त 1990भन्दा अगाडिको चाहिँ नि जिन्दगी हो, म बेबी बुमरवाला हो, 1950sमा जन्मेँ। त्यस कारण फिफ्टिजमा अब बुझ्न थालेपछि सिक्सटिजमा एउटा न्यारेटिभ, सेभेन्टीमा एउटा, एट्टिजमा एउटा, नाइन्टिजमा एउटा। Of course 90 was a kind of a milestone होइन। म चाहिँ बेलायत पुग्छु मास्टर्स गर्दा होइन। त्यहाँ चाहिँ नि अब मास्टर्स गर्दा अब त्यहाँ अरू पनि हुन्थे, Nepali, Syrian, Nigerian, Barbados, Turkish, New Zealander, Australians. अनि अब हामी थर्ड वर्ल्डरका चाहिँ हुन्छ नि, birds of the feather flock together जस्तो त्यतातिर पुग्थ्यौँ। अनि नाइजेरियन, बार्बेडोसको हामी एकातिर पुग्थ्यौँ। अनि हिसाब सिसाब गर्दाखेरि सँगसँगै नेपाली अलिकति जानेको सिकाइदिए भन्थे होइन। अनि गफ गर्दा गर्दै हिसाब गर्नु पर्थ्यो। अब आफू त पहाडा पढेर गएको, 11 11 200 121, 15 15 यति भनेपछि नाइजेरियन यसो हेरेर ए यो आएर कम्प्युटर भन्थ्यो कि उसले। अब पहाडाबाट हातले हिसाब किताब, त्यसपछि म इन्जिनियर लग टेबल, त्यसपछि स्लाइड रुल, त्यसपछि क्यालकुलेटर, त्यसपछि गएर मेन फ्रेम कम्प्युटर, त्यसपछि गएर मिनी फ्रेम कम्प्युटर, त्यसपछि गएर डेस्कटप, त्यसपछि गएर ल्यापटप, त्यसपछि गएर अहिले आएर 4G 5G 6G हुँदै हुँदै अहिले एआई भन्दाखेरि त्यो ट्रान्जिसन I lived. र त्यो ट्रान्जिसनको अल्टिमेटली यो विषयमा काम गर्ने यो नेपालीहरू थुप्रै छन् होइन। डिजिटल आर्किटेक्चरमा, डिजिटल प्लेटफर्ममा काम गर्ने नेपाली थुप्रै छन्, गरे पनि छन् यहीँ बसेर। तर कतिको सुन्छु सुन्दैन स्टेटले, ट्रान्सफर्मेटिभ हुनसक्छ हुन सक्दैन भन्छन्, अनि उनीहरू गए। यो एउटा कथा होइन। दोस्रो कथा, मेरो wife has a medical condition. हामीले यहाँ एउटा नेपालको नामचेला हस्पिटलमा हामी जान्थ्यौँ ट्रिटमेन्ट गर्न। उनको यहाँ पोर्ट हालेको छ। एकपल्ट के भयो भनेदेखि त्यो औषधि दिँदा दिँदै somebody came in and just pull out the plug त्यो पोर्टबाट, त्यो इन्टरभेन्स दिँदा दिँदै सो सुतिराखेकी थिइन्, ब्लड आयो एकदम। सो यति ब्लड चाहिँ नि जस्ट त्यो उनको जिउभरि फैलियो। अनि we all shouted, we all were traumatized, she was extremely traumatized. हस्पिटलमा गएर डक्टरसित कुरा गऱ्यौँ, they apologize, they promise they will change and all that. त्यसपछि अहिले फेरि उनलाई फेरि तेस्रोपल्ट ट्रिटमेन्ट गर्नुपर्ने भयो। उनले भने म यहाँ गर्दिनँ, किनभने मलाई यहाँको सिस्टमसित विश्वासै छैन। डक्टरहरू राम्रो हुनुहुन्छ, डक्टरहरू फ्रेन्डली हुनुहुन्छ, नर्सेसहरू पनि ठिक छन्, तर उनलाई सिस्टम यहाँ मन परेन। हामी दिल्ली गयौँ, दिल्लीमा ट्रिटमेन्ट हुँदाखेरि त्योभन्दा कम पैसामा it's a better facility, better protocol त्यही हो, better facility, better services, better dealing. अब दोस्रो कथा।
तेस्रो कथा, हामी दिल्ली जानुभन्दा अगाडि हाम्रो यो नागरिक पत्र लिनुपर्ने भयो। नागरिक पत्र लिन हामी सिडिओमा गयौँ। सिडिओमा जाँदाखेरि 10-15वटा कोठामा 102, 103, 105, 106मा बिहान 4 घन्टा 5 घन्टा लाग्यो होइन, बाहिर कुरिराख्नु परेको छ। त्यसपछि गएर उनले भरिन्, मेरो चाहिँ नागरिकता अलिक पुरानो भएको थियो, ठ्याक्क छाप लगाइदिएर अर्को नयाँ लिनुपर्छ तपाईँ भने, किनभने त्यो ढड्डा चाहिँ नि सबै धुजा धुजा भइसक्यो अरे भन्ने जवाफ हामीले पायौँ, which was wrong. I think they have the ढड्डा but they don't have anybody to go and look at the number, त्यो म्याच गर्ने मान्छे छैन, अनि फालिदियो र तिम्रो जिम्मा हो तिमी गर भनेर फालिदियो राज्यले, आफूले दायित्व लिनुको सट्टा राज्यले फालिदियो। अनि बल्ल बल्ल हामी त्यो फोटो लिने ठाउँमा पुग्यौँ। कसैले हामीलाई चाहिँ नि यो यो गर भनेर बताएन। त्यहाँ पुगेपछि ती बहिनीले हजुरको त बसाइ सराईको कागजै रहन्छ भने। हामी धर्रामा बस्थ्यौँ वडा 22, हामी अहिले बालुवाटारमा बस्छौँ वडा 4। अब काठमाडौँको एउटै जिल्लाको एउटा बाटा अर्कोमा जाने बसाइ सराई चाहिँदो रहेछ, थाहै भएन हामीलाई, कसैले भन्दै पनि भनिदिएको थिएन। अब म अझै पनि I'm still wondering why do you need migration certificate to move from 22 वडा टु 4 वडा काठमाडौँको जिल्ला होइन। खैर त्यति भयो। अनिखेरि but that lady was kind, होइन ठिक छ तपाईँ दिल्ली जानुहोस्, त्यो बुझाइदिए हुन्छ भनेर उनले भनिन्। So it was very very painful, it was frustrating, के गरे होला के भयो यस्तो। And there were many in CDO's office were equally frustrated. त्यसपछि म दिल्लीबाट फर्केर आएर म 4 वडामा गएँ। The guys were very nice, उनीहरूले सबै भरिदिए त्यो उसमा सिस्टममा। अनि त्यसपछि 2 दिन लाग्यो। त्यसपछि म 22 वडामा गएँ, होइन तपाईँको चाहिँ नि लाल पूर्जा नभइकन हुँदै हुँदैन भन्थ्यो। अब म त्यो ठाउँमा 40 वर्षदेखि बसिरहेको छु, अब फेरि लाल पूर्जा चाहियो भन्यो, लाल पूर्जा पुऱ्याएँ। लाल पूर्जा पुऱ्याइसकेपछि त्यो उसले सिस्टममा अन गर्यो। अनि मलाई इम्प्रेसिभ के लाग्यो भनेदेखि 22 वडामा भरेको डिटेल ठ्याक्क 4 वडामा छ। जुन चाहिँ त्यो सर्टिफिकेट दिन्छ नि उसले, त्यो सर्टिफिकेटमा चाहिँ ठ्याक्क त्यो टेम्प्लेट ट्रान्सफर भएछ। So I was very impressed. यसो ओहो नेपालमा यति सिस्टम पनि भइसकेछ, उताको यता आउने र त्यो ठ्याक्क पास हुने। उसले त्यो मलाई सर्टिफिकेट दिए, त्यो ऊ सबै गर्नु पऱ्यो, दर्ता सर्ता गर्नु पऱ्यो। अब मैले आफूले आफूलाई सोच्न थालेँ कि तपाईँको गर्दा यो त एउटा मिक्स्ड पिक्चर हो, राम्रो पनि केही भएको छ, चिज पनि भएको छ, भए पनि छैन। त्यसकारण हामीले जे खोजेको त्यो चाहिँ भएको छैन होला। त्यसकारण यो छलफलमा मैले यही विषयहरू अलिकति रिफ्लेक्ट गरौँ होइन, यसलाई स्लटमा नहालौँ। हाम्रो विकास कसरी गर्ने, नेपालको प्रगति कसरी गर्ने, त्यो सही प्रश्न होला होइन। नेपाल बन्यो कि बनेन भन्नुभन्दा भन्ने मेरो निवेदन।